ला ला जा, यो के काम, यो काम छैन, यो पनि काम छैन, यो ला ला जा ला जा ला जा, यो के काम, यो काम छैन। यस्तो पनि राखेर हुन्छ तेरिका। ल यो के काम, यो काम छैन, यो हाँगा लेत्ती। र सबैजनालाई नमस्कार। र विशेष गरी आजको भिडियोमा हजुरहरूको लागि मैले कागती, जुन हाम्रो फार्ममा लगाएको कागती जुन चाहिँ एकदमै झ्याङ्गिएको छ, एकदम ठुलो ठुलो रुखहरू चाहिँ यसले हालिसकेको छ, जसले गर्दा यसलाई चाहिँ एकदम ट्रिमिङ गर्न एकदम आवश्यक छ। र विशेष गरी ट्रिमिङ जाडो सिजनमा गर्ने गरिन्छ। र यही ट्रिमिङ सम्बन्धी यानि कि यसलाई काटछाट कसरी गर्ने, के के कुराहरूमा ध्यान दिनुपर्छ भनेर त्यसको बारेमा आज भिडियो बनाउँदैछु। र विशेष गरी यो कागती हामीले जुन लगाएका छौँ, 1-1.5 वर्षमै हामीले यस्तो खाले रिजल्ट पाएका छौँ। र यसलाई चाहिँ कसरी काटछाट गर्ने, के के गर्ने भनेर त्यो सबै जानकारी मैले हजुरहरूलाई दिँदैछु। र विशेष गरी काट्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ र किन काट्ने भन्ने कुराहरू त्यो पनि मैले हजुरहरूलाई देखाउनेछु। र कसरी काट्ने, काट्दाखेरि जस्तो कस्तो खाले त्यो इक्विपमेन्टहरू, कस्तो खाले डिभाइसहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ भनेर त्यसको बारेमा पनि जानकारी दिनेछु। र अब चाहिँ हामी त्यतातिर लाग्छौँ है त। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कपर अक्सिक्लोराइड, र यो चाहिँ कागतीको जति पनि त्यो भेटनाहरू तपाईँहरूले काट्नुहुन्छ, काटिसकेपछि यसको पेस्ट बनाएर चाहिँ लाउनु पर्ने हुन्छ। र यो बजारमा सजिलैसँग पाउँछ। र यो किन्दाखेरि हजुरहरूले यसको एक्सपायरी डेट हेरेर मात्र किन्नुहोला। र यसरी चाहिँ 100 ग्रामको कपर अक्सिक्लोराइड लिएर आएको छु मैले। कागतीको हाँगा काट्नुभन्दा अगाडि यसरी यसको पेस्ट चाहिँ अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ। र यसले चाहिँ त्यो भेट्नामा लाउनुको कारण, मेन कारण के भन्दाखेरि जति पनि बाहिरपट्टिको इन्भाइरोमेन्टमा भएको फङ्गिसाइडहरू छ, त्यो कीटाणुहरू छ, त्यो कागतीको डाँठबाट भित्र नघुसोस्, आक्रमण नगरोस् भनेर चाहिँ यसको लेप चाहिँ लाउने गरिन्छ। अब त्यो लेप बनाएको चाहिँ देखाउँदैछु है त। यसरी राखेको छु मैले, तपाईँहरूलाई देखाइरहेको छु। हामीले त्यो कपर अक्सिक्लोराइडको चाहिँ एउटा पेस्ट बनाउँदैछौँ मजाले। पेस्ट यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो खाले धुलो हुन्छ र यसको चाहिँ पेस्ट बनाउनु पर्ने हुन्छ। हामीले थोरै पानी तपाईँहरूले हाल्नुपर्ने हुन्छ, अझै थोरै पानी हालेर यसको चाहिँ पेस्ट बनाउँछौँ हामीले। अब यसको चाहिँ पेस्ट बनाउँदैछौँ हामीले। यो पेस्ट चाहिँ हामीले काटेको ठाउँमा राख्छौँ। पेस्ट एकैचोटि नबनाउनु होला। अब तपाईँले दिनमा कतिवटा बुट काट्नुहुन्छ त्यही अनुसार त्यो पेस्ट चाहिँ तयार गर्न सक्नुहुन्छ हजुरले। र पेस्ट हामीले बनाइसकेका छौँ। यो पेस्ट चाहिँ काटेको ठाउँमा लाउनु पर्ने हुन्छ। र यो जति पनि सर्लक्क गएको हाँगाहरू छ, यो हाँगाहरू चाहिँ तपाईँहरूले काट्नुपर्ने हुन्छ यो सबै। र यसबाट चाहिँ अरू हाँगाहरू पलाउने गर्छ। र यो काटिसकेको जति पनि काटिसकेको यो ठेटाहरूमा अथवा यो टुप्पामा चाहिँ तपाईँहरूले कप्पर अक्सिक्लोराइड, जस्तो यो हाँगा चाहिँ सर्लक्क आएको छ, यो हाँगामा चाहिँ फल त्यति लाग्दैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाँगालाई चाहिँ हामीले तलैदेखि काटिदिनु पर्ने हुन्छ, यहीँदेखि। यो यसमा चाहिँ अब तपाईँको यो यसमा कहिले फल लाउने, जति पनि यो रुखले खाने चिजहरू छ त्यो खाने चिजहरू चाहिँ यो हाँगाले चाहिँ खाइदिएको हुन्छ। त्यही भएर यो अनवान्टेड चिजहरू हामीले चाहिँ काट्नुपर्ने हुन्छ, जसले गर्दा यसबाट नै वरिपरि गोलो आकारमा भएर चाहिँ कागतीहरू फल्ने गर्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ यसरी काटेका छौँ हामीले। र काट्दाखेरि चाहिँ अलिकति कोप्ने सम्भावना चाहिँ एकदम म्याक्सिमम हुने गर्छ। यो हाँगाहरू यहाँ देख्न सक्नुहुन्छ, यो गोलो आकार बनाएर चाहिँ काट्नुपर्ने हुन्छ। जति पनि अनवान्टेड हाँगाहरू यो गएको छ, यो हाँगाहरू चाहिँ काट्नुपर्ने हुन्छ। र यो पनि हामीले यहीँदेखि काटिदिएका छौँ, देख्न सक्नुहुन्छ। यो अब यो चाहिँ तपाईँहरूले कहिले कहिले फलेर अब यहाँ चाहिँ कहिले फल लाग्छ र तपाईँहरूले कहिले टिप्नुहुन्छ, यो भनेको टोटल्ली अनवान्टेड हो। यसले चाहिँ खाना मात्र खाने काम गर्छ, यसबाट फल पाउने त कहिले कहिले। त्यही भएर सक्नुहुन्छ भने यो तलैबाट चाहिँ यसरी काट्नुपर्ने हुन्छ यी। र यसमा चाहिँ फल खेल्ने कहिले, फुल खेल्ने कहिले र माथिपट्टिको कहिले हामीले टिप्न सक्छौँ, त्यो टिप्न एकदम गाह्रो हुन्छ। त्यही भएर यस्तै ट्रिमिङ गर्दाखेरि तपाईँहरूले चाहिँ एकदम यो हाँगाको यो हाँगो यस्तो, यो हाँगो यस्तो भनेर मायै मारेर तपाईँहरूले चाहिँ काट्नुपर्ने हुन्छ। र अनवान्टेड हाँगा भनिरहेको छु मैले, जुन पाए त्यही हाँगा, मेन हाँगा काट्ने होइन। जस्तो मेन हाँगा भनेको यो मेन हाँगा भयो, यो मेन हाँगा काट्ने होइन, यो मेन हाँगा काट्ने होइन। तर यसबाट जुन भाँचेर गएको छ, अब यसैमा झुम्म भएर चाहिँ यसबाट चाहिँ पलाउने गर्छ। तपाईँहरूलाई देखाइरहेको छु। र विशेष गरी जाडो महिना जस्तो मङ्सिर, पुस, कार्तिकको अन्तिम अन्तिमतिरबाट चाहिँ यसरी हाँगा चाहिँ काट्नुपर्ने हुन्छ। यसरी हाँगा काट्नुको कारण के भन्ने जिज्ञासा हुनसक्छ, मैले भनिसकेको छु र बारम्बार तपाईँहरूलाई भनी पनि रहेको छु। मेन हाँगा काट्नुको कारण के भन्दाखेरि जुन हाम्रो यो भागमा फल्नुपर्ने हो कागती, यसरी हाँगा बढेर माथि गयो भने यसमा कहिले पनि फल्दैन र फले पनि एउटा दुईटा मात्र फल हुन्छ। एउटा दुईटा फलले चाहिँ हामीलाई कागतीमा कहिल्यै पनि पर्ता पर्दैन। कमसेकम एउटा रुखबाट 10 किलो, 15 किलो, 20 किलोसम्म एकचोटिमा टिप्न सक्यौँ भने अनि बल्ल हामीलाई पर्ता पर्ने हो, नत्र भने त पर्ता पर्दैन। त्यही भएर सुरुको 1 वर्ष 2 वर्ष चाहिँ फुलेका फुलहरू पनि टिपेर फाल्नुपर्ने हुन्छ, जुन मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ। र त्यसै गरी अहिलेको यसमा चाहिँ तपाईँलाई हाँगा काट्न मैले देखाइरहेको छु। एकदम 115-20वटा बुटहरू छ। यो 115-20वटा बुटको चाहिँ हामीले यसरी नै हाँगा काट्छौँ, देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो सर्लक्क गएको हाँगाहरू, यो हाँगाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो र यसमा चाहिँ सबै कप्पर सल्फेट चाहिँ लगाउनु पर्ने हुन्छ। या र काटी पनि राखेको छ, एकदम झ्याङ्गेको छ, जसले गर्दा भित्र पस्न पनि अलिकति गाह्रो बनाएको छ। र यसरी चाहिँ ठुलो साइजको कागती तपाईँहरूले देख्नु भएको छ, एउटा दुईटा मात्र फलेको छ। यो एउटा दुईटा फलेर चाहिँ पर्दा पर्दैन, कमसेकम यो हाँगामा चाहिँ 10-12वटा अनिवार्य रूपमा फल्नु पर्ने हुन्छ। यो अलिकति ठुलो साइजको कागती चाहिँ तपाईँहरूले, यो सिडलेसै हो, सिडलेस लेमन हो, ठुलो साइज भए पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। कुनै एउटा छिप्पिएको काटेर तपाईँहरूलाई देखाउँछु मैले कस्तो खाले कागती छ भनेर। यो हामीले तिहारमा पिसको हिसाबले पनि बेचेका थियौँ र छठ पर्वमा पनि पिसको हिसाबले बेचेका थियौँ। यो पिसको हिसाबले चाहिँ जाने गर्छ। मैले हजुरहरूलाई अलिकति छिप्पिएको भाग देखाउन खोजिरहेको छु। यतातिर छ, यहाँनिर छ, यो अलिकति छिप्पिएको जस्तो छ, तपाईँहरूलाई देखाउन चाहन्छु म। जस्तो यहाँनिर तपाईँहरूलाई काटेरै देखाउँछु म। यसमा सिडको पर्सेन्ट चाहिँ एकदम जिरो छ। ल हेर्नु छ त, यसमा सिड छैन नि, यसमा पुरै रस हो, यो छिप्पिएको छैन अझै, तर पनि यसमा एउटा पनि सिड छैन। र यो विशेष गरी अचार बनाउने फ्याक्ट्रीहरूले र त्यसै गरी अलिकति ठुलो साइजको सलादहरू बनाउने र विभिन्न यो रेस्टुरेन्टहरूमा चाहिँ भोड्काहरूदेखि लिएर अरू अल्कोहोलिक बेभरेजहरू खानको लागि पनि यस्तो खाले लेमनहरू प्रयोग गर्ने गरिन्छ। तपाईँहरूलाई देखाएको छु मैले यसरी काटेर। र अर्को कुरा, तपाईँहरूले जहिले पनि बिउ किन्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरू जस्तो सुनकागती भनेर लिने गर्नुहुन्छ, सुनकागती भनेर लिँदाखेरि कतिपय ठाउँमा चाहिँ कतिपय किसानहरू ठगिएको पनि पाइन्छ। र तपाईँले पनि देख्न सक्नुहुन्छ, जुन सुनकागती भनेरै लिएको हो हामीले, तर अलिकति ठुलो साइजको पऱ्यो, तर पनि कोही प्रब्लम छैन। यसको मार्केट स्टडी गरिसकेका छौँ हामीले, सजिलैसँग पाएका छौँ यसको। र यसको रसको पनि हेर्न सक्नुहुन्छ तपाईँले, यी रसमा नि कोही प्रब्लम छैन, रस पनि राम्रै छ, तर एउटा पनि सिड छैन। र यसरी चाहिँ हामीले सिडलेस लेमनहरू आफ्नै फार्ममा चाहिँ लगाएका छौँ। र आज मैले हाँगा काटेको तपाईँहरूलाई कन्टिन्युस अपडेट देखाइरहेको छु, जसले गर्दा जति पनि देश विदेशबाट हेर्नुभएका कृषकहरूले केही कुरा हामीबाट हामीले जानेको कुरा यसरी चाहिँ सेयर गरेको खण्डमा केही कुरा उहाँहरूलाई पनि ज्ञान हुन्छ भनेर यसरी सबै कुरा सेयर गर्ने गर्छु मैले। र यदि हजुरहरू मेरो च्यानल आशिष लामिछानेमा पहिलोपटक हुनुहुन्छ भने प्लिज तलको रातो बटन जुन छ त्यो रातो बटन चाहिँ थिचिदिनु होला, जसले गर्दा त्यही रातो बटनले गर्दाखेरि यसरी चाहिँ मैले सबै कुरा चाहिँ सेयर गर्ने गरेको छु हजुरहरूलाई। केही पनि ढाँटेको छैन, केही पनि लुकाएको छैन, पुरै अपडेट तपाईँहरूलाई देखाइरहेको छु। आफ्नै खेतमा गएर, बारीमा गएर आफैले काम गरेर सबै कुराहरू देखाइरहेको छु। र देख्न सक्नुहुन्छ यसरी। अब यो हाँगो चाहिँ अलिकति म्याच्योर्ड हाँगो छ, जुन यतापट्टि गएको हाँगो छ, यो हाँगो चाहिँ यसरी काटिदिनुहोस् है। यो चाहिँ यसबाट कहिले फल्ने भने यो जुन देख्नु भएको छ नि यो भयो। र त्यसै गरी यतापट्टि गएको यो छ नि, यो यसबाट चाहिँ कहिले फल्ने ल आफै भन्नुहोस् त। र यसलाई चाहिँ यसरी काट्ने हो, एक अलिकति थोरै पावर चाहिँ लाउनु पर्ने हुन्छ। र यहाँनिर छ, यहाँनिर र कन्टिन्युस यसरी नै अल्छी चाहिँ मान्नु हुँदैन होइन, काँडाले चाहिँ गोपिरहेको हुन्छ, मजाको घाउ बनिरहेको हुन्छ। अलिकति लामबाउले कपडाहरू अनिवार्य रूपमा लगाउनु होला। र यसरी चाहिँ काटेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यो एउटा दुईटा मात्र फलेको छ। र यसरी काटिदिएको खण्डमा अब काटिसकेपछि फेरि यसको चाहिँ दबाईको साइकलको बारेमा नि मैले तपाईँहरूलाई भिडियो बनाउने छु। र यसरी काटेका छौँ, तपाईँहरूलाई देखाइरहेको छु मैले
त्यहाँ।
कन्टिन्युस रूपमा। यहाँनिर चाहिँ अब यो एक दुईवटा काटियो भन्दैमा चाहिँ त्यो टिठाउनु पर्दैन, माया मान्नु पर्दैन, किनकि एउटा दुईवटा काटिन्छ। यसबाट एउटा काट्यो भनेपछि 10-12वटा एउटै हाँगाबाट फल्ने गर्छ। त्यही भएर यसको लागि चाहिँ तपाईँहरूले टेन्सन नलिनु। यहाँनिर छ यो सब काटिरहेको छौँ हामीले। यो चाहिँ टिप्न मिल्ने बनाउनु पर्ने हुन्छ, तपाईँहरूलाई देखाइरहेको छु। र यसरी चाहिँ जति पनि काटेको ठाउँ छ त्यो काटेको ठाउँमा हातैले लगाए पनि हुन्छ अथवा सानो टालो लिएर पनि लगाउन सक्नुहुन्छ तपाईँहरूले। र यो पेस्ट चाहिँ अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ, लगाउँदा धेरै राम्रो। यसले चाहिँ जति पनि बाहिरपट्टिको ब्याक्टेरियाहरू चाहिँ रुखमा जान दिँदैन। र यसरी चाहिँ हामीले जति पनि फैलेको हाँगाहरू, अलिकति ठुलो भएको हाँगाहरू चाहिँ यसरी काटेका छौँ, ट्रिम गरेका छौँ, तपाईँहरूलाई देखाइरहेको छु मैले। र यहाँ पनि देख्न सक्नुहुन्छ अलिकति माथितिर गएको हाँगाहरू। र यसरी चाहिँ कप्पर अक्सिक्लोराइडको चाहिँ पेस्ट अनिवार्य रूपमा चाहिँ हजुरहरूले लगाउनु पर्ने हुन्छ।